दर्शकवृन्द नमस्कार। हामी अहिले विभिन्न समाचारहरू प्रस्तुत गर्ने क्रम बाहेक तपाईहरुलाई विविध जानकारीमूलक भिडियोहरू अथवा जानकारीहरू पनि लिएर उपस्थित हुने गर्छौँ। आज हामी विशेष एकजना व्यवसायी अथवा फुलको व्यवसायी हामी दिदीसँग परिचय गर्नेछौँ। हुन त सबैले नै आफ्नो जग्गामा आफ्नो काम गरेर जीविका उपार्जन गर्नै पर्छ, एउटा विधिले बनाएको नियममै हो। तर पनि उहाँले एउटा उदाहरणीय कार्य गरेर यो क्षेत्रमा नै सर्वप्रथम हुनुभएको छ। हामी विशेष कुरा गरिरहेका छौँ एकजना फुल व्यवसायी नयाँ नोर ग्राम पञ्चायत अन्तर्गत घलेगाउँ निवासी एकजना दिदी है। उहाँले विगत धेरै समयदेखि लगभग 10 सालदेखि यो फुल खेती अथवा यो फुल व्यवसायलाई आफ्नो जीविका उपार्जन गर्ने साधन बनाइरहनु भएको छ। उहाँले विभिन्न प्रकारको फुलहरू देशको विभिन्न प्रान्तहरूतिर पठाउनुहुन्छ अथवा दार्जिलिङ सहर, सिक्किम सहरको, सिक्किमको विभिन्न सहरहरूतिर उहाँले आफ्नो यो मेहनत गरेर उब्जाएको फुल अथवा फुलको बिरुवाहरू पठाउने काम गर्नुहुन्छ। अहिले उहाँसँग विभिन्न जातिको यो फुलहरू देख्नुहुन्छ। तपाईँले मेरो पछाडि देखिरहनु भएको छ ब्याकग्राउन्डमा यो फुल, जुन मनमोहक फुलहरू फुल फुलिरहेको छ। तपाईँले उहाँको नर्सरीमा आएर सुपथ मूल्यमा यो फुलहरू किनेर लानु सक्नुहुनेछ। विभिन्न जातको फुलको बिरुवा अथवा फुलिरहेको फुल तपाईँहरूले आफ्नै आँखाले अथवा आफै आएर यो घले गाउँमा आएर उक्त फुलहरू लान सक्नु पनि हुन्छ है। एउटा बिजनेस प्रपोज मात्र नभएर एकजना दिदी अथवा एकजना स्त्री जातिले एउटा दुःख गर्नुभएको अथवा जीविका उपार्जन गर्नुभएको एउटा यो कार्यलाई तपाईँहरू सम्पूर्णले सहयोग गरिदिने विशेष हामी अनुरोध पनि गर्छौँ है। उहाँले विगत लामो समयदेखि यो फुलकै व्यवसायलाई आफ्नो व्यवसाय बनाइरहनु भएको छ। एउटा राम्रो कुरा पनि रहेको छ, किन भन्दाखेरि उहाँ स्वावलम्बी हुने यो एउटा आफ्नै बुतामा अथवा कुनै सरकारको बिना सहुलियत अथवा सरकारी कुनै पनि सहायता बिना नै आफ्नै बुतामा उहाँले एउटा यो ठुलो आफ्नो व्यवसाय सुरु गरिरहनु भएको छ। हुन त धेरै लागत पनि छैन रहेछ उहाँको, आफ्नै बुतामा एउटा दाजुको अथवा आफ्नै कोही परिवारको एकजना सदस्यको इन्सपायरिङ अथवा उहाँको देखियासेकी गरेर अथवा उहाँकै अनुज्ञालयमा उहाँले यो एउटा खेती सुरु गर्नुभएको छ। आउनुहोस् हामी उहाँसँग के के भेराइटीहरू पाइन्छ, फुलको के के भेराइटी छ, कति कतिवटा कति दाममा पाइन्छ है, के के भेराइटी छ, सम्पूर्ण जानकारी उहाँसँगै गर्नेछौँ। आजको यो हामी अङ्कमा तपाईँलाई विशेष स्वागत गर्छौँ। अहिले हामी बिजनबारी प्रतिदिनमा तपाईँहरूलाई स्वागत गर्छौँ। यो अन्तसम्म भिडियो हेरिदिनुहोस् अनि तपाईँहरूले आफ्नो इच्छा लागे यो घले गाउँमा आएर अथवा नयाँ नोर ग्राम पञ्चायतको घले गाउँमा आएर दिदीको नर्सरीबाट तपाईँहरूले सुखद मूल्यमा फुल किन्न सक्नुहुन्छ। हेर्नुहोस् यो सम्पूर्ण रिपोर्ट। यो कामलाई चाहिँ
यो फुलहरूलाई चाहिँ धेरै ध्यान दिनुपर्छ है। हामी बिहान बेलुका एकदमै याद गर्नुपर्छ। अनि यो फुलले चाहिँ म अब त्यस्तो धेरै कमाएको त होइन, तर पनि हाम्रो जीविका यसो व्यवसाय परिवार चाहिँ चलाउँदैछु।
तपाईँ नि यो फुलको खेती गर्नुहुन्छ, एउटा आजको दिनमा यो बस्ती भेगमा है फुलको खेती प्राय प्राय मानिसले रोचाइरहेका छैनन्, किन भन्दाखेरि यो फुलको खेती गर्नु धेरै कठिन पनि रहेको हामी देखिरहेका छौँ है। तपाईँ एउटा एक्सपिरियन्स पनि हुनुहुन्छ नि, यो फुलको खेती तपाईँले चुन्नुभयो नि है, कतिको कठिन छ यो फुलको खेतीमा चाहिँ?
यो चाहिँ अलिकति हामीलाई चाहिँ के भन्दाखेरि अलिकति हामीले पैसाहरू देख्यौँ भनेदेखिलाई चाहिँ काम चाहिँ कठिनै हो, तर पनि पैसा देखेको कारण चाहिँ हामीलाई जाँगरै चल्छ है। अलिकति हामीले एक दुई पैसा देख्छौँ फुलमा चाहिँ।
यो नि त्यो पैसा सँगसँगै एउटा सुन्दर जो फुलको खेती गर्नु भनेको चाहिँ एउटा आत्मसन्तुष्टिको खेती जस्तो पनि लाग्छ नि है, तपाईँलाई कस्तो लाग्छ यो चाहिँ?
एकदमै म यो फुल खेतीमा चाहिँ सन्तुष्टि पनि छु अनि आनन्द पनि आउँछ यो फुलमा, अझै सिक्ने कोसिसमा छु।
अहिले नि तपाईँले यो फुलको खेती गर्नुहुँदैछ, अहिले 2025 भयो है, कति सालदेखि चाहिँ तपाईँ यो यही खेतीमा हुनुहुन्छ?
यो खासमा चाहिँ पहिला हाम्रो गाउँमा चाहिँ अलिकति पानीको प्रब्लम थियो। 2013देखि चाहिँ हाम्रो यहाँ गाउँघरकोहरूले पानी ल्यायो, त्यहाँदेखि चाहिँ मलाई फुल खेती गर्नु इच्छा जाग्यो। अन्त यो फुल खेतीमा चाहिँ खासै मेरो ठुलो दाजु चाहिँ नर्सरीको मालिकै हुनुहुन्छ, उहाँ एक्सपर्ट हुनुहुन्छ। उहाँले नै प्रेरणा, उहाँकै प्रेरणा पाएर चाहिँ मैले गरेको हो यो।
उहाँ चाहिँ कहाँ हुनुहुन्छ अहिले?
अहिले सेन्ट मेरिज हिलमा हुनुहुन्छ, उहाँको नर्सरी छ, उहाँले पनि नर्सरी नै चलाउनुहुन्छ। उहाँको नर्सरीको नाम चाहिँ सारा हङ्गामा नर्सरी हो।
भनेपछि तपाईँलाई एउटा यो भनौँ कसैबाट इन्सपायर भएर तपाईँले यो काम गर्नुभएको नि?
हजुर
यो तपाईँले फुल अथवा अन्य कति कति प्लान्टहरू अहिले चाहिँ तपाईँसँग कतिवटा फुलहरू अथवा प्लान्टहरू चाहिँ छ उपलब्ध छ तपाईँसँग चाहिँ?
हजुर, अहिले यो अब खासै भन्नुपर्दा अहिले गोदावरीहरू चाहिँ सबै रेडी भइरहेछ। अलिअलि सेल पनि गर्छु। अनि अहिले अब सिजन लाग्यो, सिजन फुलहरू पनि तयारी हुँदैछ, सेल पनि अलिअलि गर्दैछु।
सिजन फुलमा चाहिँ के के सिजन फुलहरू चाहिँ तपाईँसँग छ अहिले?
सिजन फुलमा चाहिँ तपाईँको पाउनुहुन्छ सिनेरिया, क्याल्सेरिया अनि सिजन थस, प्रिमुला, रेनन क्लस पनि पाउनुहुन्छ अनि इन्टरल्याम्प पनि पाउनुहुन्छ।
हजुर,
त्यति चाहिँ छ मेरोमा।
तपाईँहरूको पनि यो फुल है व्यवसाय गर्नुहुँदैछ, यो फुल व्यवसाय गर्नुको लागि एउटा बस्ती भेगमा है जहाँ गाडी मुस्किलले मात्र आइपुग्छ एउटा घलेगाउँ जग्गामा जहाँ तपाईँ बस्नुहुन्छ है, यो बिक्री गर्नुको लागि चाहिँ तपाईँ बाहिर लगेर बेच्नुहुन्छ कि या व्यापारी या जसले खरिद गर्नुहुन्छ उहाँहरू आउनुहुन्छ यहाँ तपाईँको जग्गामा?
हजुर, यो फुलको सिजनमा चाहिँ जस्तै सिनेरियाको सिजनमा अनि यो गोदावरीको जुन जुलाईमा गोदावरीको कटिङमा चाहिँ लोकल व्यापारीहरू पनि आउँछ अलिअलि है, दुई चारजना चार पाँचजना जस्तो आउनुहुन्छ लोकल व्यापारीहरू। यसो उहाँहरूले गाउँमा डुलाएर बेच्नुहुन्छ। अनि हामी दार्जिलिङमै दिन्छौँ सिजन फुल। यो गोदावरी कटिङहरू चाहिँ दार्जिलिङमै दिन्छौँ, दोकानमा दिन्छौँ। गाडीमा चाहिँ पुऱ्याउनु पर्छ हामीले, अन्त ड्राइभरले नै दोकानमा दिनुहुन्छ।
अहिले है तपाईँकोमा गोदावरी कति भेराइटिजहरू जस्तो चाहिँ उपलब्ध छ तपाईँ बेच्नुको लागि चाहिँ
गोदावरी चाहिँ तपाईँको छ होला यहाँ कमसेकम पनि 60-70वटा भेराइटी चाहिँ छ।
तपाईँसँग उपलब्ध छ नि?
हजुर, अझै बेसी छ।
मिनिमम अथवा सबैभन्दा कम्ती अनि सबैभन्दा बेसी चाहिँ कुन कति कतिको प्राइससम्मको चाहिँ छ तपाईँको एउटा गोदावरीको प्राइस चाहिँ?
गोदावरी चाहिँ म त्यति महँगो गर्दिनँ, यो एकदम होलसेल रेटमै दिँदैछु। यो गमलाहरूमा लगाएको चाहिँ 200 रुपियाँ गोटा, अनि सानो पटमा लगाएको चाहिँ 100 रुपियाँ गोटा।
हजुर, 100 रुपियाँ गोटा गरेर बेचाउनुहुन्छ है।
हजुर, प्लास्टिकको पटमा लगाएको चाहिँ।
तपाईँसँग यो फुलको खेती गरेको धेरै अनुभवहरू पनि छ है, तपाईँले यो फुलहरू कतै एक्जिबिसनतिर अथवा काहीँ मेलातिर या फ्लावर सोतिर कतै लगेर पनि केही प्राइजहरू पनि जित्नु भएको छ कि कस्तो के छ?
हजुर, मैले यो 2012मा जुन चाहिँ मेगिटार इको टुरिज्ममा जुन चाहिँ मेला लागेको थियो, मेला चाहिँ कृषि मेला हो, तर मैले त्यहाँनिर चाहिँ फर्स्ट प्राइज पाएको थिएँ, सर्टिफिकेटहरू अलिक पैसाहरू।
त्यहाँनिर चाहिँ फर्स्ट प्राइज चाहिँ पाएको थिएँ।
हजुर। अनि नि है, यो कुरामा कुरा गर्दाखेरि तपाईँ यो व्यवसाय गर्नुहुन्छ, यो एउटा छुट्टै व्यवसाय हो जसले चाहिँ धेरै प्यासन चाहिन्छ है। एउटा यो फुल खेती गर्नुको लागि चाहिँ धेरै नै तपाईँ मेहनत पनि चाहिन्छ है। यो खेतीले नि तपाईँको जीवन धान्नु सकिरहेको छ कि कस्तो के रहेको छ, पैसा कतिको के हुन्छ?
त्यस्तो कमाएर ब्याङ्क ब्यालेन्स त राखेको छुइनँ, तर घर परिवार चाहिँ राम्रैसँगले चलिरहेको छ भन्नुपऱ्यो है। यो फुलमा नोक्सान चाहिँ छैन, घर चलाउनु चाहिँ अहिलेसम्म पुगिरहेछ, तर यसो हिम्मत चाहिँ छ अझै बढाएर लाने हो।
हजुर। तपाईँले नि यो फुललाई नि कतिको समय दिनुहुन्छ, कति बजीदेखि कस्तो रुटिन बनाउनु भएको छ कि कस्तो अरू कामहरू पनि गर्नुहुन्छ कि के छ?
हजुर, यो फुलको चाहिँ खास बिहान उठेर चाहिँ म एकपल्ट चाहिँ सेटमा घुम्छु, अन्त त्यहाँबाट घरको कामहरू गर्छु, अन्त यो फुलमा नै दिउँसो लाग्छु।
हजुर।
कोही कोही बेला यसो हेल्पर पनि लाउँछु, बेसी जस्तो आफै खट्छु।
तपाईँको नि फुल सँगसँगै अन्य तपाईँसँग प्लान्टहरू है पनि छ भन्ने हामी सुन्यौँ नि, त्यो पनि के छ, त्यो पनि बताउनुहोस् न।
अन्य प्लान्टहरू यहाँ छ, अलि कम्ती मात्रामा छ यो मोनस्टेराहरू, यो अरू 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 प्लान्टहरू अलिअलि गर्छु। सकुलेन्ट गर्थेँ, त्यो चाहिँ त्यति यहाँ सेल भएन र मैले त्यो छोडेँ।
हजुर। मनुष्य चाहिँ तपाईँकोमा कतिवटा चाहिँ भेराइटिजको छ तपाईँसँग अहिले?
मेरोमा बेसी छैन, दुई तिनवटा भेराइटी चाहिँ होला, त्यो मलाई त्यति त्यसको नामहरू पनि त्यति थाहा छैन, तर मोनस्टेरा चाहिँ भन्छु।
हजुर।
हेर्नुहोस् न।
तपाईँ यो सिजन फुल भन्नुभयो, सिजन थस भन्नुभयो है, तपाईँले यो अरू जति पनि सिजन फुलहरूको नामहरू भन्नुभयो नि है, त्यो फुलहरू चाहिँ कहिलेदेखि रेडी हुँदैछ कि अहिले नै रेडी उपलब्ध छ तपाईँसँग?
हजुर हजुर, अहिले यो अक्टोबरदेखि नै म सुरु गर्छु। अक्टोबरदेखि दिनु थालेँ, दोकानमा त दुईपल्टसम्म गइसक्यो।
हजुर।
अक्टोबर, नोभेम्बर, डिसेम्बर, जनवरीसम्म चल्छ, तर डिसेम्बर जनवरीमा रोपेको चाहिँ एकदमै राम्रो फुल्दो रहेछ।
तपाईँ एउटा यो नर्सरी गर्नुहुँदैछ अहिले, आफ्नै बुतामा गर्नुहुँदैछ या सरकारी कतैबाट सहुलियतहरू पनि के पाउनु भएको छ कि कस्तो के छ तपाईँसँग?
हजुर, सरकारी त केही पनि पाएको छैन भन्दा यसपालि हर्टिकल्चरबाट चाहिँ अलिकति सेट 40 फुटको यो छाजन अनि नेट एक बन्डिल पाएको छु। अरू त केही सरकारी सहुलियत केही पनि पाएको छैन, आफै आफ्नै खर्च। फुल किन्नु आउनुहुनेहरूलाई चाहिँ एकदमै मेरो नर्सरीमा स्वागतै जनाउँछु है। म फुल दिएँ भने एकदमै होलसेल के एकदम ठिक दाममा म बेच्ने गर्छु। तपाईँहरू जो पनि आउनुहुन्छ मेरो नर्सरीमा, फुल चाहिँ एकदमै एभाइलेबल दाममा, F1कोहरू पनि म दिनु सक्छु कम्ती नै दाममा। तपाईँहरू बजारघाटमा जानुभयो भने अलिकति महँगो पर्छ, तर यहाँ नर्सरीमै आउनुभयो भने तपाईँहरूलाई एकदम सठिक दाममा पाउनुहुन्छ। तपाईँहरूलाई एकदमै स्वागत छ।
यो नर्सरीमा आयो भने तपाईँकोबाट रोजी फुल है, तपाईँ जसले पनि चाहनुहुन्छ रोजेर फुल लानु सक्नुहुन्छ नि है?
हजुर, एकदम नर्सरीमा आउनुहुनेहरूले चाहिँ रोजी छानी नै पाउनुहुन्छ, अनि अलिकति कसले भने चाहिँ अलिकति बेसी पनि पाउनुहुन्छ हो नर्सरीमा आउँदा चाहिँ।
हजुर। हजुर। सम्पूर्णलाई के भन्नुहुन्छ तपाईँ?
एकदम सम्पूर्ण मेरो फुल प्रेमीहरूलाई म हृदयबाट धन्यवाद पनि दिन्छु अनि स्वागत पनि जनाउँछु। सधैँ आउने गर्नुहोस् भन्छु।